आम्मामा, स्वामीको फेदभरि आँपै आँप झरेको छ त। स्वामीको रुखमा पनि आँप फल्न थाल्यो कि क्या हो साथीहरू? यति धेरै भुइँभरि आँप झरेको देखेपछि त कसरी त्यत्तिकै छोड्नु है। अनि मैले एउटा आरी ल्याएर सबै आँपलाई टिपेर आरीमा हालेँ। अनि खुसी हुँदै घरतिर लिएर गइसकेपछि चाहिँ मैले सबै आँपलाई राम्रोसँग धोइ पखाली गरेको छु। अनि मैले यो आँपलाई चाहिँ मसिनो हुने गरी कोरेसोमा कोरेर रेडी गरेको छु। अनि एउटा आरीमा चाहिँ चिसो पानीलाई हालेर अघि कोरेको आँपलाई पनि राखिदिएको छु। त्यसमाथिबाट मैले मसिनो गरी काटेको प्याज, धनियाँ, पानीपुरी मसला, नुन, खोर्सानीको धुलो, मसिनो गरी काटेको आँपको टुक्रा र मटरलाई हालेर राम्रोसँग चलाइसकेपछि चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने पानीपुरीको पानी बनेर चाहिँ रेडी भइसकेको छ। अनि एउटा बोलमा उसिनेको आलु, रातो खोर्सानी, प्याज, धनियाँ, नुनलाई हालेर मजासँग मोलिसकेपछि चाहिँ पानीपुरीको मसला पनि बनेर रेडी भइसकेको छ। अब पानी र मसला रेडी भइसकेपछि भातसँग खान त मिलेन। अनि मैले कराई बसाएर तातो तातो तेलमा पानीपुरीलाई हालेर राम्रोसँग चलाउँदै फुलाइसकेपछि यो चाहिँ फुलेर रेडी भइसकेको छ। अनि आँपबाट बनेको हेर्दै मुखमा पानी आउने पानीपुरी चाहिँ बनेर रेडी भइसकेपछि मैले यसलाई खाएर हेरेको छु। यो चाहिँ एकदमै मिठो बनेको थियो। तपाईँहरू पनि यो रेसिपी एकचोटि घरमा बनाएर खान सक्नुहुन्छ। अनि कस्तो बनेको थियो कमेन्टमा आएर भन्न सक्नुहुन्छ।